आँखा हाम्रो बाहिर छ। यी आँखाले बाहिरका सबै कुरालाई देख्छन्, सबै रङ्गलाई देख्छन्, सबै ढाँचाहरूलाई देख्छन्। तर यो आँखाको एउटा विडम्बना, दुनियाँका सबै कुरा हेर्न सकेर पनि यी आँखाले आफैलाई कहिल्यै पनि हेर्न सक्दैन, आफैलाई कहिले पनि देख्दैन। फेरि पनि यो कुरालाई दोहोऱ्याएर भन्न चाहन्छु, आँखा जसले संसारका सारा कुरालाई हेर्छन्, आँखा जसले सारा रङ्गलाई ठम्याउँछन्, तर उसले आफूलाई, आफू कस्तो छ, आफ्नो स्वरूप कहिले पनि देख्दैन। आँखाले आफूलाई कहिले पनि देख्दैन। आँखाले आफूलाई देख्नलाई अरूलाई भरोसा गर्नुपर्छ। Can you imagine it? आँखाले आफूलाई हेर्नको लागि, आफूलाई बुझ्नको लागि अरूलाई भरोसा गर्नुपर्छ। त्यो भरोसा गर्ने चिजलाई हामी ऐना भन्छौँ। अनि याद राख्नुहोस्, तपाईँलाई लाग्ला ऐनाले, सिसाले जे देखाएको छ त्यो मेरो आँखा हो। नहुनु पनि सक्छ, नहुनु पनि सक्छ, किनकि सिसा ऐना कस्तो खालको पर्यो त्यसमा निर्भर हुन्छ। तपाईँले हास्य घरमा राखेको ऐना भेट्टाउनु भयो भने तपाईँको आँखा त्यस्तै देख्दैन जस्तो छ। त्यहाँ त हुँ गरेको अनुहार आउँछ, हुँ गरेको अनुहार आउँछ। ऐना त त्यो पनि ऐना हो। अनि कुनै कुनै ऐनाले तपाईँको जस्तो अनुहार छ त्योभन्दा राम्रो देखाउने ऐना पनि हुन्छ। कुनै कुनै ऐनाले तपाईँ जस्तो छ त्योभन्दा फिक्का धमिलो देखाउने पनि ऐना हुन्छ। त्यसकारण ऐनाले तपाईँको आँखाको बारेमा, तपाईँको अनुहारको बारेमा व्याख्या गर्दैन। ऐनाले आफ्नो क्वालिटीको बारेमा मात्रै व्याख्या गरिरहेको हुन्छ। फेरि पनि बुझ्नुहोला कि आँखाले संसारलाई हेर्न सके पनि आफूलाई हेर्न सक्दैन, र त यो आँखाले ऐनालाई भरोसा गर्नुपर्ने हुन्छ या अरूको आँखामाथि भरोसा गर्नुपर्ने हुन्छ या अरूमाथि भरोसा गर्नुपर्ने हुन्छ। त्यसकारण मान्छेको इतिहास, लिखित इतिहास 5000 वर्षमा मान्छेले धेरै विकास गरेर पनि गुफामा बस्ने मान्छे चन्द्रमासम्म पुगिसकेको छ, मङ्गल ग्रहमा यान पुर्याइसकेको अवस्था, यति दूरी दूरीको कुरा बुझिसक्यौँ हामीले। सूक्ष्मभन्दा सूक्ष्म माइक्रोस्कोपले हेर्दा कि पदार्थभित्रको त्यान्द्रो त्यान्द्रो केलाउँदै केलाउँदै पदार्थभित्रको ऊर्जासम्म पुगिसक्यौँ हामी, एनर्जीसम्म पुगिसक्यौँ हामी। अनि माथि ग्रहको कुरा गर्ने हो भने ब्रह्माण्डको, ग्यालेक्सीको एक एक कुरा हामीले बुझिसक्यौँ, मान्छेले बुझिसके, केलाउन थालिसके। तर मान्छेले आजसम्म त्यही घर परिवारभित्र रहेको एउटा मान्छेले अर्को मान्छेलाई नबुझिरहेको अवस्था छ। Can you imagine it? बाउले छोरालाई अझै बुझिरहेको छैन, छोराले बाउलाई अझै बुझिरहेको हुँदैन। श्रीमान श्रीमती एउटै खाटमा सुत्छन्, एउटै बेडमा सुत्छन्, तर उनीहरूले एकले अर्कोलाई अझै बुझिरहेको हुँदैन। Can you imagine it? हामीले दुनियाँलाई हेरिसक्यौँ, दुनियाँलाई बुझिसक्यौँ, सूक्ष्मभन्दा सूक्ष्म जगत र विराटभन्दा विराट ब्रह्माण्डलाई भेटाइसक्यौँ। तर अहिले पनि हामीले एउटा मान्छेको दिललाई, एउटा सानो दिललाई राम्ररी बुझ्न पाइरहेको हुँदैन, पाउन सकेको छैन। परिणामस्वरूप हाम्रो बीचमा जहिले पनि आशंका, हाम्रो बीचमा जहिले पनि पीडा, हाम्रो बीचमा जहिले पनि अनबन, यो जम्मै परिवारभित्रको कलह यसैको परिणाम हो। हामीले एक आपसमा कहिले पनि बुझ्न सकेनौँ। यद्यपि मान्छेसँग ब्रह्माण्ड बुझ्ने विज्ञान विकास भइसक्यो, तर एउटा अगाडिको मान्छेको मन पनि बुझ्न सकिरहेको हुँदैन। मलाई यहाँनिर जगजित सिंहले गाएको त्यो गजलको याद आइरहेको छ। फासले ऐसे भी होंगे ये कभी सोचा न था, फासले ऐसे भी होंगे ये कभी सोचा न था, सामने बैठा था मेरे और वो मेरा न था, सामने बैठा था मेरे और वो मेरा न था। अरे यार, योभन्दा ठुलो दुःख के होला कि श्रीमान श्रीमती छोराछोरी जो होस् नजिकै बसेको हुन्छ, एउटै घरमा, अझै एउटै कोठामा, अझै एउटै खाटमा, तर फासला हजारौँ मिलको हुनसक्छ दिलमा। Can you imagine it? शारीरिक रूपमा एकै ठाउँमा छ, तर मानसिक रूपमा हजारौँ मिलको ग्याप हुनसक्छ। त्यही भनेको कविले कि फासले ऐसे भी होंगे ये कभी सोचा न था। अरे यार, सामने बैठा था मेरे, यहीँ सुतिरहेको छ, यहीँ बसिरहेको छ, मेरै वरिपरि, मेरै घरमा, तर मैले बुझिरहेकै छैन उसलाई। म चन्द्रमा बुझ्छु, म मङ्गल ग्रह बुझ्छु, म त्यान्द्रो त्यान्द्रोभित्र केलाउन सक्छु, तर मान्छेको दिल जसलाई मैले सबभन्दा बढी प्यार दिएँ लिएँ भन्छु, उसैलाई बुझ्न नसकिरहेको हुन्छु। यही बेबुझको परिणाम स्वरूप आउने हो, प्रेम गर्दा गर्दै युद्ध हुन्छ, समझदारी बनाउँदा बनाउँदै झगडा सुरु हुन्छ। त्यसैले मैले कुनै बेला एउटा रमाइलो कविता लेख्न भ्याएँ, प्रिय तिमीलाई मैले यति माया गरेँ, प्रिय तिमीलाई मैले यति माया गरेँ, यति माया गरेँ कि माया गर्दा गर्दै माया गर्ने नसक्ने गरी माया गरेँ। माया गर्दा गर्दै त्यो माया घृणामा परिणत भइदिन्छ। Can you imagine? विश्वास गर्दा गर्दै त्यो विश्वास शङ्कामा परिवर्तन भइदिन्छ। किन त भन्नाले हामीले अझै अहिलेसम्मको यो मितिसम्म पनि वैज्ञानिक रूपमा हामी धेरै विकसित भए पनि मानसिक रूपमा हामी कति पनि विकसित भएका छैनौँ। हामीमा हिजोकै जस्तो हजारौँ वर्ष अगाडि मान्छेमा जुन जुन शङ्का हुन्थे आज पनि त्यही छ। हजारौँ वर्ष अगाडि मान्छेमा मारपिट, झगडा, द्वेष, दुश्मनी हामी कथामा पढ्छौँ, त्यो आज पनि हाम्रो घरमा कम भएको छैन। त्यसैले मलाई यहाँ स्टिफन आर कोभीको 7 Habits of Highly Effective Peopleमा उनले उल्लेख गरेको एउटा प्रसङ्ग कोट्याउन मन लागेको छ, जसबाट यो कुरा अझ बढी हामी खुलस्त बुझ्न सक्छौँ। यानि उनले दुनियाँमा सफल भएका मान्छेहरू, इफेक्टिभ भएका मान्छेहरू जो 5-6% होला या 10% होला, ती मान्छे किन पावरफुल भए, किन सफल भए, किन महान भए, जबकि 95% मान्छे घाँस जस्तै बाँच्छन्, घाँस जस्तै मरिरहेका हुन्छन्। वाइ? किनकि आँखा सबैको त्यही हो, दुईटा दुईटा दुईटा, नाक एउटा, अनि मुख एउटा, हात दुईटा, गोडा, अरू यन्त्रहरू उस्तै। परमात्माले सबैलाई 24 घन्टा सफल मान्छेलाई पनि असफल मान्छेलाई दिएकै हुन्छ। त कोही कोही मान्छे मात्रै किन सफल हुन्छन् दुनियाँमा? कोही कोही मान्छे मात्रै किन इफेक्टिभ हुन्छन्? Why, why, why? त्यो रिसर्चमा स्टिफन आर कोभीले 7वटा ह्याबिटको व्याख्या गरे। त्यसमध्ये एउटा प्रसङ्ग आजको हाम्रो यो कुराकानीमा या कुरामा, यो प्रसङ्गमा मिल्छ। उनले के भनेका छन् भने, उनको रिसर्चबाट के कुरा भेटाएका छन् भने, सफल हुने मान्छेले आफ्नो कुरा अरूलाई बुझाउँदैनन्। सफल हुने मान्छेले आफ्नो कुरा अरूलाई बुझाउन खोज्दैनन्। के रे, के रे, के रे, के रे बुझेन, किनकि यहाँ 95% मान्छे असफल छन्। त्यो बुझ्न गाह्रो हुन्छ। असफल र सफल मान्छेमा फरक के त भने, असफल हुने मान्छेले आफ्नो कुरा अरूलाई बुझाउन खोज्छ, कन्भिन्स गर्न खोज्छ जिन्दगीभर। अनि अगाडिको पात्र जसलाई उसले बुझाउन खोज्छ, चाहे श्रीमती चाहे श्रीमान चाहे छोराछोरी, उनीहरूले पनि कुरा बुझ्ने होइन, उनीहरूको कुरा हामीलाई बुझाउन खोज्छ। बाउले यदि छोराछोरीलाई कुरा बुझाउन खोज्यो भने छोराछोरीले बाउको कुरा बुझेर हो बा भनेर कन्भिन्स भएर चेन्ज हुँदैनन् उनीहरू। बरु उल्टो बुवाले केही थाहा छैन, बुवा पुरानो जमानाको मान्छे, बुवालाई बुझाउनु खोज्छ, बाबु बुवा हजुर डेट एक्सपायर भइसकेको औषधि धेरै कचकच नगर्नुहोस्। त्यही श्रीमानले श्रीमतीलाई बुझाउनु खोज्दा पनि त्यही डायलग फर्कन्छ।
श्रीमतीले श्रीमानलाई बुझाउनु खोज्दा पनि त्यही डायलग फर्कन्छ, किनकि परिवारभित्र हामीले गरेको सबभन्दा ठुलो गल्ती नै एकले अर्कोलाई कन्भिन्स गर्नु खोज्नु। फेरि पनि याद राख्नुहोला, यो 5000 वर्षको विवाह संस्थामा हामीले गरेको सबभन्दा ठुलो गल्ती नै परिवारभित्र बाउले छोरालाई, छोराले बाउलाई बुझाउनु खोज्ने आफ्नो कुरा, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई आफ्नो कुरा बुझाउनु खोज्ने, एउटा साथीले अर्को साथीलाई, अर्को साथीले अर्को साथीलाई, हामी बुझाउनुको दौडधुपमा यति लाग्यौँ, यति कसरत गऱ्यौँ हामीले कि बुझाउन खोज्दा खोज्दै चाहिँ बुझाउन नसकेर हामी पीडित हुन्छौँ दुवै पक्ष। किनकि मैले कसैलाई बुझाउनु खोज्यो भने उसले मलाई बुझ्न खोज्दैन, बरु मलाई उल्टो बुझाउनु खोज्छ। अनि उसले बुझाउनु खोज्यो भने मैले उनलाई बुझ्दिनँ, मेरो कुरा मैले उनलाई बुझाउन सक्दैन, उनको कुरा मैले बुझ्न सक्दैन। त्यही भित्र समाज चलिरहेको छ। त्यसकारण फासले ऐसे भी होंगे ये कभी सोचा न था, सामने बैठा था मेरे और वो मेरा न था। वो नजिक बसेर पनि त्यो आफ्नो हुँदैन। Can you imagine? त्यसैले सफल भएका मान्छे त्यत्तिकै सफल भएका होइन, बिजनेसमा भनौँ या कुनै पनि कार्यक्षेत्रमा। किन सफल हुन्छन् त भन्नाले यी मान्छेहरूले, सफल हुने मान्छेहरूले या भएका मान्छेहरूले, इफेक्टिभ भएका मान्छेहरूले सबभन्दा पहिला उनीहरूले आफ्नो कुरा अरूलाई बुझाउनुभन्दा अगाडि अरूको कुरा बुझ्न खोज्छ। This is the difference. फेरि पनि आफ्नो कुरा अरूलाई बुझाउन अगाडि अरूको कुरा बुझ्न खोज्छन्। अरूको कुरा राम्ररी बुझिसकेपछि उनले के खोजेको हो त्यो कुरा उनले सम्बोधन गर्न सक्ने हुन्छ। यानि परिवारभित्र किन वार हुन्छ भन्ने कुरा ठ्याक्कै ठम्याउन सक्ने हुन्छ। एउटा उदाहरण सुन्नुहोस्। त्यसरी हामीले अघिल्लो अङ्कमा के कुरा गरेका थियौँ भने अनकन्डिसनल लभ हुनुपर्छ है, एकले अर्कोलाई स्वतन्त्रता दिनुपर्छ है भनेका छौँ। किनकि एकले अर्कोलाई स्वतन्त्रता दियो भने मात्रै तिनीहरूको विकास हुन्छ र जहाँ बन्धन हुन्छ त्यहाँ विकास अवरुद्ध हुन्छ। त्यसकारण where there is rule there is no love भन्नुको कारण त्यो। सबभन्दा ज्वलन्त दुईवटा उदाहरण प्रस्तुत गर्छु। सार्क माछाका भुराहरूलाई बजारमा अहिले पनि किन्न पाइन्छ, हाम्रै बजारमा पनि, काठमाडौँकै बजारमा, नेपालकै बजारमा। त्यो सार्क माछा भनेको धेरै ठुलो हुने साइजको माछा हो, तर त्यसलाई एक्वेरियममा पालिदियो भने त्यो कहिल्यै पनि एक्वेरियमभन्दा ठुलो हुन सक्दैन। Can you imagine it? जबकि सार्क माछा धेरै ठुलो घर जत्रो पनि हुनसक्छ, तर त्यसकै भुरालाई जब एक्वेरियममा पालिन्छ उसको साइज कहिले पनि बढ्दैन। साइज बढ्नलाई उसलाई पौडी खेल्ने ठुलो पोखरी चाहिन्छ, समुद्र चाहिन्छ, नत्र भने साइज बढ्ने जिन्स लिएर आएर पनि जेनेटिकल कोडमा उसको साइज ठुलो भएर पनि वातावरण चाहिँ सानो पर्यो भने जेनेटिकल कोडलाई फेल खुवाइदिन्छ। त्यसकारण जेनेटिक्स भन्दा पनि एपिजेनेटिक्स, उसको वातावरण अझ महत्त्वपूर्ण हुन्छ। जेनेटिकल कोडबाट ल्याएको कुरा भन्दा पनि वातावरण फाइनल हुन्छ। यो सार्क माछा अहिले जुन बजारमा पाइन्छ हामीले पालेका छौँ र त्यो पालेका माछा कहिल्यै बढ्दैन, यो हामीले देखेका छौँ। Can you imagine? त्यसकारण व्हेल माछाको भुरालाई ल्याएर, यदि सानसानो भुरा हुन्छन् व्हेल माछाको पनि, त्यसलाई ल्याएर एक्वेरियममा पाल्नुभयो भने त्यो एक्वेरियमभन्दा ठुलो बन्नै सक्दैन। That's the fact. त्यस्तै जापानमा एउटा रुख बनाउने चाहिँ चलन छ, त्यसलाई बोन्साई भन्छ। बोन्साई भनेको पिपललाई पनि बोन्साई बनाउन सकिन्छ, आँपको बोटलाई पनि बोन्साई बनाउन सकिन्छ, कुनै पनि बोटलाई। उनीहरूले के गर्छन् भने पिपल त ठुल्ठुलै हुन्छ, त्यो पिपलको सानो चाहिँ बेर्नालाई ल्याएर गमलामा रोप्छ। त्यो गमलामा रोपिसकेपछि त्यसको जरा पलाउँदै जान्छ, जरा चाहिँ प्वालबाट निस्कँदै जान्छ, अनि जरा निस्के कि काट्दिने, जरा निस्के कि काट्दिने, जरा निस्के कि काट्दिने। त्यसो गर्दा रुख त बिस्तार बिस्तारै रुख बढ्न खोज्छ, तर कहिले पनि रुखको साइज चाहिँ ठुलो हुँदैन। किन भन्नाले ठुलो हुनुको लागि, माथि जानको लागि ऊ तल धस्कनुपर्छ, माथि जानुको लागि त्यो तल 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 जमिनमा धस्कनुपर्छ, जबकि त्यसको जरो काटिदिएपछि जमिनमा धस्कने कुरा हुँदैन। त्यसकारण बोन्साई हेर्दा चिटिक्क पर्छ, रमाइलो पनि देखिन्छ, कोठाभित्र राख्दा सो पनि हुन्छ। किनकि पिपलको बोटको बोन्साई बनायो भने त्यो बडेमान पिपलको एउटा सानो साइजमा चट्ट त्यसको चाहिँ एक किसिमबाट राम्रो नमुना चाहिँ बन्छ, तर त्यो भनेको काम लाग्दैन, सो पिस मात्रै हुन्छ। पिपल त पिपल हो, जिन्समा पिपलको जेनेटिकल कोडमा त त्यो विशाल बन्ने सम्भावना छ, तर विशाल बन्नको लागि वातावरण चाहिन्छ भाइ। जिन्स भएर मात्र पुग्दैन, वातावरण चाहिन्छ भाइ। जिन्स भएर मात्र पुग्दैन, वातावरण चाहिन्छ। त्यो वातावरण भएन भने विशाल रुख पनि सानो बन्छ, विशाल व्हेल माछा पनि वातावरण भएन भने सानो बन्छ। त्यसकारण हामीले स्वतन्त्रताको कुरा यसैले गरेको, जुन ग्राउन्डमा स्वतन्त्रता हुँदैन, जुन घरमा स्वतन्त्रताको अनुभूति हुँदैन, त्यो घरमा या त चाहिँ मान्छेहरूको प्रतिभा मरेर जान्छ, जो प्रतिभावान भयो उनीहरूले चाहिँ त्यो घर फोडेर जान्छ, याद राख्नुहोस्। या त अधिकांश केटाकेटीको प्रतिभा मरेर जान्छ त्यो घरभित्र, किनकि त्यहाँ स्वतन्त्रता नभएकोले। या त त्यसले स्वतन्त्रता खोज्यो भने घर फोडेर निस्कन्छ। बुद्धले घर त्यतिकै छोडेको हो र दरबार छोडिदिए ल जा, किनकि दरबारमा बस्यो भने उनले चाहेको कुरा कहाँ गर्न दिन्छ, राजकुमारलाई चाहिँ ध्यान गर्न कहाँ दिन्छ। सिद्धार्थ गौतम ध्यान गर्न खोज्थे, सत्यको खोज गर्न खोज्थे, तर त्यो सत्यको खोज गर्ने ध्यान गर्ने वातावरण भनेको उनलाई दरबारभित्र हुने कुरा भयो, त्यसकारण उनले दरबार छोड्नु पर्यो। त्यसैले दुनियाँमा प्रतिभावान मान्छेहरू जति पनि निस्के नि, या त चाहिँ त्यो घरले त्यसलाई मलजल गरिदिनु पर्ने हुन्छ, ल तै बाबु जे गर म छु तेरो पछाडि भनेर बाबुआमा लाग्नु पर्यो, अथवा श्रीमानले जे गर्नुहोस् श्रीमतीले म छु तपाईँको लागि लाग्नु पर्यो, श्रीमतीले जे गर्छन् म छु तिम्रो पछाडि भनेर लाग्नुपर्ने हुन्छ। त्यसरी स्वतन्त्रता पायो भने बल्ल गएर त्यो हर्लक्क बल्ने बढ्ने हो, उनको प्रतिभा विकास हुने हो। तर त्यहाँनिर चाहिँ स्वतन्त्रता पाएन भने विकास हुँदैन। त्यो उदाहरण। अब यसरी कुरा गरिरहँदा एउटा क्वेसन के पनि निस्कन्छ भने, बेला बेला हामी मान्छेहरूको दुखेसोहरू सुन्छौँ, होइन सर हजुरको कुरा अलिकति मिलेन क्या, हाम्रो अनुभवमा मिलेन। के मिलेन भने मेरो परिवारमा स्वतन्त्रता दिएकै कारणले गर्दा श्रीमान भाँडी बराली यस्तो पनि आउँछ। होइन मैले श्रीमतीलाई यति स्वतन्त्रता दिएँ, उनलाई जहाँ गए पनि जा, जुन ठाउँ बसे पनि बस भनेर स्वतन्त्रता दिएकै कारणले गर्दा मेरो श्रीमती चाहिँ बिग्रिन् भन्ने पनि त्यस्ता पनि खबरहरू आउने गर्छ। यो गलत कुरा होइन। तर यहाँनिर स्वतन्त्रताको सन्दर्भमा अर्को एउटा कम्पोनेन्ट हामीले के बुझेनौँ त भन्नाले आवश्यकता। स्वतन्त्रता एउटा फ्याक्टर हो। जस्तै एउटा फुल हुर्कनको लागि त्यसलाई चाहिँ पानी दिनु एउटा फ्याक्टर हो। पानी त खुब दिएको हो तर हुर्केन, किन भन्नाले घामै दिएन। याद राख्नुहोस् यो कुरा, हामीले एउटा चिज जोगाउनुको लागि धेरै चिज त्यहाँ जोड्नुपर्ने हुन्छ, त्यो कुरा बुझ्दैनौँ। हामीले एउटा चिज बनाउनुको लागि, हुर्काउनको लागि धेरै चिज गर्नुपर्ने हुन्छ। जस्तै फुलले पानी माग्छ, त्यो त स्वाभाविक कुरा हो। बिरुवाले पानी माग्छ, त्यो स्वाभाविक कुरा हो। बिरुवालाई पानी चाहिँ दिएन भने बिरुवा सुक्छ, यो पनि स्वाभाविक कुरा हो। तर पानी त दिएको दे गरेको हो सर, तर उसलाई चाहिँ उज्यालो दिइनँ मैले, अँध्यारो कोठामा राखेँ भने जति पानी दिए पनि त्यो मर्छ मर्छ मर्छ। त्यसकारण स्वतन्त्रतालाई सर्वोपरि नठान्नुहोस्। मेरी श्रीमती यही स्वतन्त्रताले सिद्धिएको हो भन्ने कतिजनाको चाहिँ गुनासो अहिले पनि आइरहेको होला, सायद चाहिँ लेख्न बेर छैन। मेरो श्रीमान भाँडिएर गएको कारण यही स्वतन्त्रता, बढी स्वतन्त्रता दिएँ क्या भन्ने डायलग तपाईँहरूको होला, तपाईँहरूमध्ये कतिको होला। मेरा छोराछोरी यही स्वतन्त्रताले सिद्धियो भन्ने आमाबाउको गुनासो भएका कति होला नि होलान्। यार स्वतन्त्रता भनेको एउटा फ्याक्टर मात्रै, अरू पनि फ्याक्टरहरू छन्, त्यो फ्याक्टरलाई पनि बुझ्नु। त्यही फ्याक्टरको सन्दर्भमा मैले भन्दैछु, स्वतन्त्रताको साथसाथै मान्छेको आवश्यकता चाहिँ बुझ्नुपर्छ। जस्तै एउटा श्रीमती भड्किनुमा, श्रीमान भड्किनुमा स्वतन्त्रता नभएर मात्रै हुँदैन। श्रीमानले श्रीमतीको, आमा बाबाले छोराछोरीको, एउटा साथीले अर्को साथीको आवश्यकता नबुझ्नु अर्को फ्याक्टर। जस्तै श्रीमान किन भड्कियो त भन्नाले उनले खोजेको कुरा श्रीमतीले दिन सकेन, त्यसकारण चाहिँ उनले बाहिर खोज्न गए। सिम्पल कुरा।
अब स्वतन्त्रता दिएपछि त झनै सजिलो भयो। आवश्यकतालाई सम्बोधन नगर्ने अनि स्वतन्त्रता ला भनेर दिएपछि ठिक हो भनेर उडेर जान्छ। यस्तो अवस्थामा आवश्यकतालाई सम्बोधन नगरिकन स्वतन्त्रता प्रदान गरिएको अवस्थामा फेरि समस्या के आउँछ त भन्नाले भाँडिने चाहिँ समस्या आउँछ। त्यसकारण पहिलो कुरो त के बुझ्नु पर्यो भन्नाले मेरो श्रीमती, मेरो श्रीमती, मेरो श्रीमती, मेरा बाबा आमाको एक पनि कुरा गरौँ या मेरा छोराछोरी, परिवारभित्र बाबा आमा हुन्छन्, परिवारभित्र छोराछोरी हुन्छन्, श्रीमान श्रीमती हुन्छन् हाम्रो पारिवारिक संरचनाभित्र। तर यहाँनिर एक पाटोमा हामीले कुरा गरिसक्यौँ कि हामीले उनीहरूलाई स्वतन्त्रता दिँदैनौँ र त उनीहरूले हामीलाई स्वतन्त्रता दिँदैनन्। परिणामस्वरूप हामीहरू एक्वेरियममा हुर्काएका व्हेल माछा जस्तै कहिले व्हेल त व्हेल हो तर खेल खत्तम, यत्रो सानो है, व्हेल त व्हेलै हो, जसको आँखा छैन उसको नाम नेत्रबहादुर भए जस्तै भयो। जो कायर छ उसको नाम शेर जस्तै भयो। त्यसकारण स्वतन्त्रता जहाँ हुँदैन त्यहाँ विकास हुँदैन, यो कुरा त भन्यौँ। तर स्वतन्त्रता यति खतरनाक चिज पनि हुनसक्छ कि स्वतन्त्रताको दुरुपयोग भयो भने बर्बादी हुनसक्छ। त्यसकारण कति मान्छेले लेखे पनि भने पनि होइन, नियम चाहिन्छ, नियम क्या, नियम भएन भने मान्छेहरू भड्किन्छन्। हो, नियम भएन भने पनि भड्किन्छन्, तर नियम भयो भने विकास हुँदैन। That's the problem. धेरै नियमले बाँड्यो भने भड्कन त भड्किँदैन। जस्तै एक्वेरियममा थुनिदियो भने के भड्कनु, गमलामा थुनिएको बिरुवा के भड्कनु, तर विकास पनि त हुँदैन भाइ, विकास पनि त हुँदैन भाइ, विकास पनि त हुँदैन दाइ। त्यसकारण विकासको लागि, डेभलपमेन्टको लागि स्वतन्त्रताको आवश्यकता हुन्छ। तर स्वतन्त्रता खतरनाक चिज पनि हुन्छ। किन भन्नाले हरेक मान्छेको आवश्यकता हुन्छ, हरेक परिवारभित्र। त्यो आवश्यकतालाई सम्बोधन गर्न सक्छ कि सक्दैन। जस्तै श्रीमानको जुन आवश्यकता छ, फिजिकल, मेन्टल, इमोसनल, सोसियल, धेरै आवश्यकताहरू हुन्छन्। त्यो आवश्यकता के हो भनेर श्रीमतीले बुझेन भने त्यो आवश्यकतालाई त फुलफिल गर्न सक्दैन। अनि फुलफिल नगरेपछि त्यो श्रीमतीले खोजेको आवश्यकता फुलफिल भएन भने उनले कहाँ गएर फुलफिल गर्छ? बाहिर। स्वतन्त्रता दिइरहेको परिवारमा त झन् बाहिर गएर उसले फुलफिल गर्छ। त्यही कुरा श्रीमानमा लागु हुन्छ, त्यही कुरा छोराछोरीमा लागु हुन्छ। बाउआमाले छोराछोरीलाई लजा भनेर स्वतन्त्र छोडिदियो, स्वतन्त्रता दिनुपर्छ रे, विकासानन्दले चाहिँ प्रवचन दिया दिएछ लजा भनेर दिइदिए। तर उनीहरूको आवश्यकतालाई सम्बोधन नगरिकन स्वतन्त्रता दिइयो भने उनीहरूले चाहिँ बदमासी गर्छ। जस्तै उदाहरणको लागि मेरो पिँजरामा सुगा पालेको छु, ए सुगालाई थुन्नु हुँदैन, स्वतन्त्रता दिनुपर्छ, स्वतन्त्रता दिनुपर्छ भन्ने कुरा आयो, लजा भनेर मैले छोडिदिएँ। उडेर गएर उसले चाहिँ के खान्छ त भन्नाले किराहरू चाहिँ टिपेर त खाइहाल्छ उसले, जहाँको पनि खाइदिन्छ, किनकि मैले स्वतन्त्रता दिइसकेपछि खानेकुरा त्यही भयो। तर मैले उसलाई स्वतन्त्रता दिन अगाडि सुगालाई या परेवालाई टन्न खुवाएर मात्रै स्वतन्त्रता दिएको भए कहीँको पनि एउटै खाएर आउँदैन हो, किनकि पेट पहिल्यै भरेको हुन्छ। याद राख्नुहोस् त्यो कुरा। फेरि पनि बुझ्नुहोस्, पन्छीलाई उडाउन अगाडि उसलाई पेटभरि खुवाएर उसको आवश्यकता भोक हो त्यो मेटाएर उसले जे जे खोजेको त्यो दिएर उडाइदियो भने चाहिँ फेरि घुमेर चाहिँ आइहाल्छ, एक चक्कर लगाएर चाहिँ आइहाल्छ। कुकुरलाई पनि त्यही हो, टन्न खुवाएर चाहिँ बाटोमा छोडिदिनुहोस्, बाटोको केही चिज खोजेर खाँदैन उसले। तर भोको पेटको मान्छेलाई विकासानन्दको प्रवचन सुनेर लजार भनेर कुकुरलाई छोडिदियो भने जे जे भेटायो कुकुरले खान त दिशा पनि खाइदिन्छ। भेटायो भने उसले दिशा पनि खाइदिन्छ, किनकि उसको स्वभावमा जेनेटिकल कोडमा भएको कुरा किन छोड्नु, उसले दिशा पनि खाइदिन्छ। तर एउटा केसमा खाँदैन। कुन केसमा त भन्नाले यदि हामीले उसलाई स्वतन्त्रता दिन अगाडि, स्वतन्त्र छोड्न अगाडि उसको आवश्यकता बुझेको भए, उसको आवश्यकतालाई सम्बोधन गरेको भए। भनौँ 1 किलो मासु खुवाइदिन्छु कुकुरलाई, अब दिशै दिशा भएको ठाउँ मैले छोडिदिएँ, उसलाई दिशा चाहिँ खाएर हिँड्छ उसले, नेभर एभर, किनकि अब उसको आवश्यकता नै छैन। त्यसकारण स्वतन्त्रता र आवश्यकता यो दुई कुरा बुझेन भने सिङ्गो आवश्यकता, मान्छेको आवश्यकतालाई सम्बोधन नगरिकन, छोराछोरीको आवश्यकता सम्बोधन नगरिकन छोराछोरीलाई स्वतन्त्रता दिनु, श्रीमतीलाई, श्रीमानलाई या कसैलाई पनि स्वतन्त्रता दिनु भनेको त्यो अभिशाप हुन जान्छ, भइरहेको त्यो। त्यसकारण स्वतन्त्रता भन्दा पनि परिवारभित्र बस्दाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ एकले अर्काको आवश्यकतालाई सम्बोधन गर्नु, एड्रेस the needs. एकले अर्कोको, जस्तै छोराछोरीको आवश्यकता के हो त्यसलाई बुझ्नु, अनि त्यो आवश्यकतालाई चाहिँ मैले यहाँबाटै घरैबाट फुलफिल भएपछि उसले बाहिर रेस्टुरेन्टमा चाहर्नु पर्दैन। जस्तै उदाहरणको लागि अब हामी पनि पारिवारिकै मान्छे हौँ, छोराछोरीले पिज्जा खान खोजेको छ बजारमा गएर, किनकि घरको खाना खाँदा खाँदै उसलाई वाक्क भइसक्यो। अब के स्वतन्त्रता दिनु भएन, उसलाई थुनेर राख्नु पर्यो, त्यो एउटा कुरा। यसो गर्दाखेरि यिनीहरू कमजोर हुँदै जान्छ। अब बाहिर गयो भने उनीहरूले जे पाइ खान्छ, तर उनले खान खोजेको के हो? पिज्जा, ठिकै छ। त्यसो भए घरैमा मगाउनु नम्बर एक, अथवा आफैले बनाउनु। घरैमा म रेस्टुरेन्टको पिज्जा घरैमा मगाएर खुवाइदिनु, उसले रेस्टुरेन्ट चाहर्ने काम गर्दैन, किनकि पेट भरिसक्यो। अथवा घरैमा बनाउने परिपाटी चलाउनुहोस्, उसले रेस्टुरेन्टमा गएर चाहिँ खोज्दैन, खोज्यो भने पनि त्यो कहिलेकाहीँ मात्रै हुन्छ। यसकारण हामीले स्वतन्त्रताको कुरा गर्दाखेरि आवश्यकतालाई बुझ्नुपर्छ भन्ने यो सन्दर्भ चलाइरहेका छौँ। र यही सन्दर्भमा मैले कोबेलाई साक्षी किन राखेको त भन्नाले यो आवश्यकता बुझ्नु भनेको त्यस्तो सानो कुरा होइन। आवश्यकता बुझ्नु भनेको यसरी हेर्दाखेरि अहिले चाहिँ अरूको आवश्यकता बुझिरहनु भनेको मलाई घाटा परे जस्तो पनि देखिएला, तर यसको परिणाम के हुन्छ भन्नाले दुनियाँमा सक्सेसफुल मान्छेहरू, टप लेभलमा गएका मान्छेहरू जति पनि छन्, तिनीहरूको एउटा हेबिट चाहिँ के हो त भन्नाले अरूको आवश्यकतालाई सम्बोधन, अरूको आवश्यकतालाई सम्बोधन गर्नलाई अरूको आवश्यकता बुझ्ने, अरूको आवश्यकता बुझिसकेपछि बल्ल गएर मैले उसको आवश्यकतालाई पुरा गर्नुपर्छ र पुरा गर्न सक्ने हुन्छ। यसरी आवश्यकता अरूको पुरा गरिसकेपछि अनि फाइदा मलाई के हुन्छ, उनले पनि मेरो आवश्यकता गर्छ। यदि अरूको आवश्यकता मैले सम्बोधन गरेँ भने अरूले पनि मेरो आवश्यकतालाई चाहिँ सम्बोधन गर्छ। श्रीमान र श्रीमतीको बिचमा यदि श्रीमानले खोजेको कुरा पत्ता लगाएर ला तैँले खोजेको यही होइन भनेर मैले दिएँ भने उसले पनि ला तैँले खोजेको पनि यही होइन भनेर दिन्छ। बाबुआमाको छोराछोरीको कुरा पनि त्यही हो। छोराछोरीले खोजेका कुराहरू के हुन्, त्यसको लागि अब प्रश्न के उठ्छ त भन्नाले सर त्यसो भए चाहिँ कसरी थाहा पाउनु त अरूको आवश्यकता, किनकि सबै आवश्यकता खुलेर भन्न सक्दैन। जस्तै मैले धेरैपल्ट प्रवचनमा भनेको कुरा के त भने सबै कुरा हामीले शब्दमा चाहिँ खुलेर भन्न सक्दैन, विभिन्न कारण हुन्छ। जस्तै कतिपय श्रीमतीले बेला बेला के भन्छन् भने श्रीमानलाई, अचेल हजुरले मलाई पहिला जस्तो मायै गर्नुहुन्न, यो गुनासो चाहिँ चल्छ। अचेल हजुरले मलाई पहिला जस्तो माया नै गर्नुहुन्न, यो गुनासो बेला बेला सुन्नमा आउँछ। अचेल हजुरले मलाई पहिला जस्तो माया गर्नु। अनि श्रीमानले उसको कुरा सुनेर कन्भिन्स गर्न खोज्छ उसलाई, होइन प्रिय माया गरेको छु नि, मैले दायाँ हेरेको छैन बायाँ हेरेको छैन, पहिला जस्तो छु त्यस्तै छु, त्यसकारण चाहिँ पहिलाभन्दा केही पनि माया कम गरेको छैन भनेर तर्क गर्न खोज्छ। अब श्रीमतीले भन्न खोजेको कुरा यहाँ शब्दमा आएकै छैन। हेर्नुहोस् है, श्रीमतीले भन्न खोजेको कुरा शब्दमा आएकै छैन। पहिला जस्तो माया गरेको छैन भनेको माया नगरेको भनेको होइन। सुरु सुरुमा भेट्दा एकदम एउटा माथि अर्को गिफ्ट आउँथ्यो, अहिले खोइ भनेको थियो। सुरु सुरुमा भन्नु अगाडि नै सिनेमा हलमा चाहिँ लग्थ्यो, टिकट पहिल्यै किनेर, अहिले खोइ भनेको थियो। सुरु सुरुमा एकपछि अर्को पिकनिक स्पटमा लग्थ्यो, अहिले खोइ भनेको थियो। तर श्रीमतीले मलाई पिकनिक स्पटमा लग्नु, मलाई नयाँ चाहिँ गरगहना चाहियो, मलाई यो चाहियो भनेर डिमान्ड चाहिँ गर्दैन, मात्र डाइरेक्ट भन्दैन, इन्डाइरेक्ट के त भन्नाले मलाई अचेल हजुरले पहिला जस्तो माया गर्नुहुन्न। उनले डिमान्ड किन नगरेको त भन्नाले बिहे गर्न अगाडि त कसम खाएको हुन्छ। के कसम? हजुर मलाई प्राप्त भएपछि अब मलाई केही पनि चाहिँदैन हजुर सिवाय भनेर आएको हुन्छ। हजुर पाइसकेपछि मलाई केही चाहिँदैन, केही पनि चाहिँदैन, हजुर पाए पुगिहाल्छ। अब जब बिहे गरेर घरमा आउँछ अनि बल्ल थाहा हुन्छ उनी बाहेक धेरै कुरा चाहिँदो रहेछ जीवनमा। त्यो त प्रेम गरिरहँदाको डायलग हो भाइ, लभ गरिरहँदाको डायलग हो, तपाईँ बाहेक मलाई केही पनि चाहिँदैन। किनकि मान्छेको जीवनको एउटा समस्या नै के हुन्छ भने आफूसँग जे छैन त्यो ठुलो लाग्छ, जे छ त्यो सानो लाग्छ।
मान्छेको फेरि समस्या आफूसँग जे छ नि त्यो ठुलो लाग्छ, आफूसँग जे छ त्यो सानो लाग्छ। यहाँनिर प्रसङ्गवश मलाई अकबर र बिरबलको कहानी कोट्याउन मन लागेको छ। एकचोटि अकबर बादशाहले बिरबललाई सोधेछ, बिरबल तिमी त बुद्धिमान मन्त्री, भन त धन ठुलो कि ज्ञान ठुलो? धन ठुलो कि ज्ञान ठुलो? बिरबलले भने, महाराज धन ठुलो नि, कहाँ ज्ञान ठुलो नि? के रे के रे के रे भाइ महाराज धन ठुलो नि ज्ञान कहाँ ठुलो? के रे के रे के रे धन ठुलो नि ज्ञान कहाँ ठुलो? तुमसे ये उम्मिद न था। हेर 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 बिरबल तिमी त बुद्धिमान मान्छे, तिमीले पनि धन नै ठुलो भन्ने होइन महाराज। कुरो के हो भने जोसँग जे छैन त्यो ठुलो हुन्छ क्या। जस्तै मसँग धन छैन क्या, त्यस कारण ठुलो हुन्छ मलाई। अब हजुरसँग ज्ञान बुद्धि छैन, ठुलो लाग्यो। त्यसकारण यो विवाहको डायलग पनि त्यही हो। केटाले केटी, केटीले केटा नपाएसम्म कसम खान्छन्, तिमी बाहेक मलाई केही चाहिँदैन। किनकि नपाएर केही चाहिँदैन भनेको, नपाएपछि त त्यो ठुलो कुरा हुन्छ। खान नपाएको मान्छेलाई भोजन बाहेक भोजनभन्दा ठुलो के होला? सुत्न नपाएको मान्छेलाई निद्राभन्दा ठुलो कुरा के होला? सास फेर्न नपाएको मान्छे भए हावा बाहेक हावाभन्दा ठुलो मलाई केही चाहिँदैन, हारा हारा भन्छ उसले। पानी खाएर मरुभूमिमा भट्केर पानी नपाएको बेलामा के भन्छ मान्छेले? Can you imagine it? पानीभन्दा ठुलो चिज के पनि हुँदैन। त्यसकारण जे चिज अभाव हुन्छ त्यो ठुलो हुन्छ, त्यो त श्रीमतीले त्यो अधिकार गुमाइसकेको हुन्छ एक अर्थमा। किनकि तिमी बाहेक मलाई केही चाहिँदैन, हजुर बाहेक केही चाहिँदैन भनेर बिहे गरेर आयो, अनि त्यसकारण मलाई यो चाहियो त्यो चाहियो भनिरहँदाखेरि पुरानो आफ्नो कुरा काटिने हुन्छ। त्यसकारण चाहिँ अब डायलग फेरिन्छ, हजुरले अक्षर मलाई माया गर्नुहुन्न पहिला जस्तो। अब यो मूर्ख श्रीमान, यो बेबुझ श्रीमान, यो 95% कोटाको श्रीमान, यसले कन्भिन्स गर्न खोज्छ श्रीमतीलाई। त्यो कन्भिन्सले श्रीमती पड्किन्छन्। अब यसलाई स्वतन्त्रता दियो भने चट्किन्छन्। याद राख्नुहोस्। त्यसकारण स्वतन्त्रता सँगसँगै आवश्यकतालाई सम्बोधन गर्नुपर्ने हुन्छ। उनको आवश्यकता के हो, उनले के भनिरहेकी छन् यो कहानीमा, यो प्रसङ्गमा? पहिला जस्तो घुम्न जानु पर्यो, जाऊँ। पहिला जस्तो गिफ्ट चाहियो, देऊ। पहिला जे गरेको छ त्यो रिपिट गर्न खोजेको छ भने ठिक छ, आवश्यकता बुझ्यो, सम्बोधन गर्यो। अनि के भन्छ, हजुर त्यति बुझ्ने मान्छे चाहिँ, श्रीमतीलाई बुझ्ने मान्छे त दुनियाँमा भाग्यमानले मात्रै पाउँछ है हजुर, राइट? किनकि उनी खुसी हुन्छन्। So the most important thing भनेको मान्छेले बोलेको शब्द भित्रको आवश्यकतालाई ठम्याउनु, यसैलाई आर्ट अफ लिसनिङ भनिन्छ। त्यसकारण कसैको कुरा सुन्दाखेरि, परिवारभित्रको खास गरेर कुरा सुन्दाखेरि बाउलाई छोराले सबै कुरा, छोराछोरीले सबै कुरा डाइरेक्टली मलाई यो चाहियो यो चाहियो भन्नै सक्दैन। आइमी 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 भाषामा भनिरहेको हुन्छ, वाइ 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 गरिरहेको हुन्छ। त्यो वाइ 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 वाइलाई चाहिँ ट्रान्सलेट गरेर उनले भन्नु खोजेको के हो, उसको आवश्यकता के हो, त्यो भनिदिनु पर्ने हुन्छ। त्यो चाहिँ सम्बोधन गरिदिनु पर्ने हुन्छ। जस्तै मलाई होमवर्क गर्न मन लाग्दैन उसले भन्ने आँटै आउँदैन, पापा म स्कुल जान्न भन्ने आँटै आउँदैन छोराछोरी। Can you imagine? म स्कुल जान्न भन्न सक्दैन, होमवर्क गर्न मन लाग्दैन भन्न सक्दैन, पापा म त्यो कलेज चाहिँ छोडिदिन्छु या त्यो स्कुल छोडिदिनु भन्न सक्दै सक्दैन, किनकि त्यहाँ लगानी भइसकेको हुन्छ बाबुआमाको। त्यस कारण छोराछोरीले कलेज जान्न भन्दैन, अर्को अर्को बहाना बनाउँछ। स्कुल जान्न भन्दैन, होमवर्क गर्दिनँ भन्दैन, बहाना अर्को बनाउँछ, यो भएन त्यो भएन त्यो भएन, एब्स्ट्राक्ट कुरा गर्न थाल्छ। अनि त्यो एब्स्ट्राक्ट कुरालाई आमा बाउले फेरि सम्बोधन गर्न खोज्छ, त्यहाँनिर फेल हुन्छ। त्यसकारण अरूले के शब्द प्रयोग गरिरहेको छ त्यो ठुलो कुरा होइन, अरूले त्यो शब्दभित्र के खोजिरहेको छ त्यो कुरालाई सम्बोधन गरिसकेपछि अनि बल्ल गएर स्वतन्त्रताले महानता पाउँछ। आवश्यकतालाई सम्बोधन नगरिकन स्वतन्त्रता मात्रै परिवारमा दिँदा त्यो भाँडिने काम हुन्छ। त्यसकारण पहिला आवश्यकतालाई बुझ्ने, त्यसको लागि आर्ट अफ लिसनिङ, सुन्ने कलाको विकास गर्ने। भगवान्ले हामीलाई चाहिँ कान दुईवटा दिएका छन् क्या, कान दुईवटा दिएका छन्, मुख एउटै मात्रै। त्यसको मतलब के? डबल सुन सिङ्गल बोल। सुन्ने काम डबल गर, राम्ररी सुन, भनेको कुरा मात्र होइन, भन्नु खोजेको कुरालाई सुन्न सिक। भनेको कुरालाई मात्र होइन, भन्न खोजिएको कुरालाई पनि सुन्न सिक, भन्न खोजेको कुरा पत्ता लगाऊ, किनकि तिमीसँग दुईवटा कान छ। अनि बल्ल गएर डबल सुनिसकेपछि सिङ्गल चाहिँ जवाफ देऊ, यो छोराले, यो छोरीले, यो श्रीमतीले, यो श्रीमानले यो भन्नुको तात्पर्य यो रहेछ भन्ने तात्पर्य बुझ्नुहोस्। अनि त्यो तात्पर्यलाई सम्बोधन गर्न सक्ने भए सम्बोधन गर्नु पर्यो, सक्दैन भने कारण खुलाउनु पर्यो। कारण खुलाएर छोरा छोरी श्रीमान श्रीमती, तिम्रो कुरा मैले बुझेँ, तिम्रो डिमान्ड बुझेँ, तर यो डिमान्ड अहिले यो अवस्थामा यो यो कारणले पुरा गर्न सक्दैन भनेर कारण खुलायो भने उसलाई कन्भिन्स यसरी पार्न सकिन्छ। किनकि तपाईँले कारण खुलाउनु भएन भने चाहिँ ऊ कन्भिन्स हुँदैन। त्यसकारण शब्दलाई बुझ्ने, शब्दले भन्न खोजेको अर्थलाई ठम्याउने, त्यसभित्र लुकेको आशय खोज, त्यसलाई हामीले सम्बोधन गर्न खोज्यौँ भने अनि बल्ल गएर चाहिँ मेरो बाउ जिन्दाबाद, मेरो श्रीमान जिन्दाबाद, मेरो श्रीमती जिन्दाबाद। इङ्ग्लिसमा एउटा भनाइ छ, even a single rose can be your garden. अरे यार, एउटा फुल पनि तिम्रो गार्डन हुनसक्छ। जस्तै हामीले कोठाभित्र त एउटै फुल टिपेर टक्क राख्छौँ, एउटै फुल, त्यसले पनि कोठाको शोभा दिइरहेको हुन्छ। Even a single rose can be your garden. आकाशमा धेरै तारा नभए पनि हुन्छ, एउटै चन्द्रमाले उभर्छ। त्यस्तै हामीलाई धेरै कुराको आवश्यकता पर्दैन, धेरै कुराको जीवनमा आवश्यकता पर्दैन। जस्तै 84 व्यञ्जन भए पनि हामीले खाने त एक दुई थोक त नहो, दुई चार थोक त नहो, थोरै भए पुग्छ, तर त्यो क्वालिटेड हुनु पर्यो। त्यो हुनुको लागि फेरि पनि बुझ्नुपर्ने कुरा, परिवार भनेको एकले अर्काको आवश्यकता बुझ्ने र त्यसलाई परिपूर्ति गर्ने। श्रीमानले खोजेको कुरा श्रीमतीले दिने, श्रीमतीले खोजेको कुरा श्रीमानलाई दिने, छोराछोरीले खोजेको कुरा सम्बोधन गर्ने, र यसपछि उनीहरू स्वतन्त्र भयो भने उनीहरूको विकास हुन्छ। तर खोजका कुराहरू बुझ्न अगाडि स्वतन्त्र भयो भने अभिशाप हुन सक्छ।